जुन महत्त्वपूर्ण जेनरल प्रोग्राम सञ्चालन गर्ने हाम्रो विष्णु चौहानजीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र हजुरहरूले जोरदार ताली बजाउनु। र यो जुन अवस्थामा थियो त्यस अवस्थाबाट मलाई यो अवस्थामा ल्याउने मेरो स्पोन्सर श्री राजकुमार राईलाई पनि म सम्झिन चाहन्छु र हजुरहरूले जोरदार ताली बजाउनु। र जति पनि हामी 21औं शताब्दीमा छौँ तर पनि सरल तरिकाले नेपाली भाषा भन्दाखेरि हामी खुर्सानीको बोटमा भर्याङ लाउने अवस्थाको युगमा छौँ हामी। त्यो अवस्थामा चाहिँ नलाओस्, हातैले टिपेर खाओस् भन्ने महान हस्ती हाम्रो श्री डाक्टर दातो लिम्चेनजीलाई पनि उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँले मैले सम्झिनु, किनकि उहाँ नभएको भएदेखि हामी यो अवस्थामा यसरी एक आपसमा मिलेर आफ्नो दुःखको कुराहरू र बुझेका जति पनि हाम्रो नलेजहरू अगाडि बढ्न सक्दैन, किनकि उहाँकै देनबाट हामीले अगाडि बढिरहेका छौँ र उहाँकै सपोर्टबाट हामीले यति यहाँसम्म आएका छौँ। किनकि म पनि कुन अवस्थामा थिएँ भन्दाखेरि पहिला म पनि एउटा समस्याकै कारणले आएको मान्छे हो, किनकि मेरो प्रब्लम भनेको फेस एन्ड पाइल्सको प्रब्लम। म पनि एउटा एक किसिमले भौतारिरहेको अवस्थामा चाहिँ मेरो स्पोन्सर राजकुमार राईले मलाई पनि भेट्नुभयो। उहाँले मलाई जुन अवस्थामा भेटेर उहाँले हल्का मलाई पुरै जुन हामीले भेट्छौँ साथीभाइलाई हामी पुरै सेयर गर्छौँ, तर उहाँले मलाई त्यसरी पुरै सेयर गरेको थिएन, किनकि हल्का छोटै मात्रै भन्नुभएको थियो कुराहरू के हो को के मलाई त्यो अवस्थामा थाहा थिएन। तर पनि हल्का उहाँले भनेको बमोजिम एक महिनाको बादमा उहाँले मलाई यो डिएक्सनको प्रोग्राममा बोलाउनु भयो। जुन बोलाइसकेपछि म आएँ, उहाँको एक कल फोनमा म यहाँ आएँ। आएर चाहिँ म त्यही ढोकाको छेउमा कुनामा उभिएर बस्दाखेरि सबै लिडरहरूको मोटिभेसनहरू सुने, सबै लिडरहरू यस्तै म जस्तो प्रब्लम भएर आउनुभएको थियो। तर उहाँहरूको कुराहरू सुन्दै बुझ्दै जाँदाखेरि उहाँहरूको जुन कुराहरूले मलाई अलिकति मेरो भित्र पस्यो, किनकि म पनि त्यही अवस्थाको मान्छे, केही त होला भन्ने मलाई पनि भयो। र मैले हल्का मेरो दिमागलाई चेन्ज गरेँ। चेन्ज गरेर चाहिँ म बाहिर निस्केपछि उहाँले हल्का मलाई कुरा राख्नुभयो। कुरा राखिसकेपछि हुन्छ हुन्छ भनिसके उहाँले मलाई 318 रियलको सामान दिलाइदिनु भयो। हेर्नुहोस्, त्यही सामानले गर्दाखेरि म अहिले यो अवस्थामा स्टेजमा आएर बोल्न सक्ने भएको छु र यो हरेक साथीभाइलाई सेयर गरेर अगाडि बढ्ने कोसिस गरेको छु। किनकि तपाईँ हामीले अलिकति दिमागलाई चेन्ज गर्नु सकेन भने त्यही अवस्था हामी बसिरहने हेर्नुहोस्। हल्का हामीले माइन्डलाई चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। नेगेटिभ पोजिटिभ भन्ने कुरा विश्वमा नेगेटिभ पोजिटिभ चलिरहन्छ। नेगेटिभ पोजिटिभ भएन भने तपाईँ हामी जुन यो साउदी मुलुकमा पनि आउने थिएन होला नि त, हुन्छ। तर हामीले कुन सही हो कुन बेठिक हो भन्ने कुरा हामीले छुट्याउनु त्यसमा अलिकति हल्का मात्रै चेन्ज गर्नुपर्छ। त्यसकारण त्यसरी नै चेन्ज गरेर हामी अगाडि बढ्दै कोसिस गर्दै हिँडिसकेपछि हेर्नुहोस्, जुन मेरो बिरामीले गर्दाखेरि नै म कस्तो अवस्थामा आएँ। अहिले म मेरो स्टार बी भन्ने पोस्टमा पनि पुगिसकेको छु। मलाई त थाहै थिएन त्यो त, म त पोस्टै आएको पनि होइन। हेर्नुहोस्, म पोस्ट पाउँछु भनेर यो डिएक्सन क्षेत्रमा छिरेको नै होइन, र इएसटी भन्छु एसटी भन्छु भनेर म नि यो क्षेत्रमा छिरेको होइन हेर्नुहोस्। तर डिएक्सन क्षेत्रमा चाहिँ हेर्नुहोस्, खाएको बमोजिम त्यही खाएको कुरालाई युज गरेर चाहिँ खाएर चाहिँ सेयर गर्दाखेरि यो अवस्थामा आउँदो रहेछ, स्टार बी पनि भन्दो रहेछ। अब बिस्तारै बिस्तारै त्यो टाइम र सिस्टमले कहाँ पुऱ्याउँछ त्यो त म आफैले थाहा छैन हेर्नुहोस्, त्यो त आफै बताउने हो। कतिजना हामी डिएक्सन क्षेत्रमा 300 रियल फसाउने कोही हुनुहुन्छ यहाँ? छैन। तर डिएक्सन क्षेत्रमा फसाएर चाहिँ हाम्रो अन्जी कुमार विक, टिकाराम ओली, एसएसटी रमेश कुमार, राजकुमार राई, हेर्नुहोस् उहाँहरूलाई डिएक्सन क्षेत्रको टुथपेस्ट युज गरेर चाहिँ फसेर यहाँसम्म आउनुभयो। तब हामीलाई चाहिँ ल साथी यसो गर्नुपर्छ, ल लिडर यसो गर्नुपर्छ भने उहाँले कति फलो गर्नुहुन्छ हेर्नुहोस्। उहाँहरूलाई त्यही 300 रियलले त फसाएको होला नि त। बुझ्नु मात्र कति छ त्यसमा 300 रियलभित्रको विशेष के छ? 300 रियलको विशेषता बुझिसकेपछि तब हामीले यो अवस्थामा आउने त सिस्टमले त्यसै बताउने हेर्नुहोस्। एउटा टुथपेस्ट तपाईँ हामीले युज गरेको छैन, टुथपेस्टको बारेमा तपाईँहरूले बताउनु सकेको छैन भने त त्यही अवस्थामा बसिरहने हो, 300 रियल फस्यो भन्दै बसिरहने हो।
तर 300 रियालभित्रको टुथपेस्ट र मसरुम पाउडर, मोरेन्जी जुस, स्टिना पाउडर इत्यादि चिजहरूलाई हामीले हल्का मात्रै बुझिदिएर त्यसभित्रको विशेष कुराहरूलाई बुझ्यो भनेदेखि तब हामी ESD मात्रै होइन, तब हामी रामबहादुर तामाङ क्राउन डायमन्ड अहिले उहाँ जस्तो पनि हुन सक्नुहुन्छ। बुझेन, यो भित्रको विशेषताहरू बुझेन, तब हामी फेरि त्यही अवस्थामा फर्किने हो, उडसलाई टोकाउँदै बस्ने हो, केही फरक छैन, पाउनेवाला केही पनि छैन। तर सिर्फ हामीले त्यो भित्रको कुराहरूलाई बुझ्ने कोसिस गर्नुपर्छ, किनकि म पनि त्यही अवस्थाको मान्छे, मैले पनि त्यस 300 रियल 318 रियलको कुरालाई बुझेर त म यो अवस्थामा आएर तपाईँहरूको सामुन्ने बोल्दैछु, जानेको कुराहरू सेयर गर्दैछु, नजानेको कुरा सिक्दैछु। हेर्नुहोस् कति राम्रो सिस्टम छ। तपाईँ हामीले कोही प्रोग्राममा गएर चाहिँ पैसा तिरेर प्रोग्राममा सिक्नुपर्छ भने तपाईँ हामीले यो डिएसएन क्षेत्रमा आउनुहोस्, हलभित्र छिर्नुहोस्, तब हामीलाई पैसा पर्दैन, फ्रीमा सिकिन्छ, सिक्नु पाइन्छ। हेर्नुहोस् कति राम्रो सिस्टम छ। त्यसकारण तपाईँ हामीले बुझ्ने कोसिस गर्नुहोस्, हिम्मत गर्नुहोस्, सोचलाई अलिकति बदल्ने कोसिस गर्नुहोस्, सकारात्मक सोच लिनुहोस्। हिमाल चढ्ने त्यतिकै चाहिँ हिमालमा जुन एकजना हाम्रो लेडिज हुनुहुन्छ इन्डियाको, अरुणिमा लम्साल भन्ने एउटा नामको, मैले हिजो अस्ति पनि एकदम प्रोग्राम उहाँको मात्रै हेर्छु, खुट्टा चाहिँ दुईवटा खुट्टा छैन उहाँको, हजुरहरूले पनि सायद हेर्नुभएको होला युट्युबतिर। उहाँ नेपालमा गएर सगरमाथा कसरी चढे, उहाँको हिम्मत थियो, दुईवटा खुट्टा नभएको मान्छे हिम्मत नभए हुन्छ? हिम्मत गर्नुहोस्, भित्रबाट आत्मालाई जगाउनुहोस्, जगाएपछि आफै सक्सेस हुन्छ। हेर्नुहोस् उहाँले भगवान्प्रति कति प्रार्थना गर्नुभयो खुट्टा नहुँदाखेरि, जब म निको मात्रै हुन् म केही गरेर देखाउँछु भनेर उहाँले भगवान्लाई पनि प्रार्थना गर्यो, तर उहाँको सुनाइ भगवान्ले एकदम राम्रो गर्यो। पछि गएर उहाँ सगरमाथा पुगेर सक्सेस भएर उहाँले झन्डा फरफराउनु भयो, कति राम्रो। तर हिम्मतैको मेन कुरो हिम्मत हो। र तपाईँ हामीले डिएक्सन क्षेत्रलाई प्रोडक्ट, हामीले त हिम्मत भन्दा पनि कति राम्रो सिस्टम छ, एउटा टुथपेस्ट बिहान बेलुका खानुहोस्, युज गर्नुहोस्, ब्रस गर्नुहोस्, त्यसैले नै हामीले बोल्नु पनि सिकाउँछ। हेर्नुहोस् कति राम्रो सिस्टम छ। म त बिहान बेलुकै खान्छु, फेरि बेलुका बेलुका यहाँबाट म 10 बजी पुग्छु रुममा, खाना खान्छु, अनि मुख धुन्छु क्लेसिङ जेल साबुनले, अनि क्रिम लाउँछु, अनि त्यहाँबाट टुथपेस्ट लाउँछु, अनि त्यहाँबाट टुथपेस्ट खाएर म ट्याक्क सुत्छु। हेर्नुहोस् अनि त्यहाँबाट 11-12 बजीसम्म फेरि यता पल्ट्यो उता पल्ट्यो, मोबाइलतिर व्यस्त, त्यहाँदेखि मात्र फेरि निदाउँछु। यसरी नै तपाईँ हामी कोसिस गर्दै हिँड्नुहोस्, यसरी कोसिस गर्दै हिँडिसक्यो भोलि गएर तपाईँ हामी रमेश कुमार एसएसडी जस्तो, टिकाराम ओली जस्तो, राजकुमार राई जस्तो, अन्जिपिका जस्तो हामी पनि होइन्छ नि त। यसकारण तपाईँ हामीले एउटा सोचलाई बदल्ने कोसिस गर्नुहोस्, सकारात्मक सोच लिनुहोस् भन्दै तपाईँहरूले बुझेर चाहिँ एकदम जस्तै भए पनि बुझिदिनु होला भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning.